लागिग्यो चैतको मैना, बास कोयली न्याउली, चलिझा सिरसिर्या हावा, फुली झान्ना प्याउली। झडिझा पुराना पात, पला नयाँ स्याउली, छुट्टिझा मौरीका राना, मह गाडी खाउली। दिदीका लडेला भौवा, पिठी छाप्रो हाली, लागिझा भेटघाट आजै, चैत्या बाणो हाली। जैका नाइती पिठी भौल्या, रुन्ना आउँस ढाली, नआयै चैतका मैना, जन पलुयै डाली। उइना जक्की रुडी भाडी, भित्र सबै खाली, गौँ जौ सबै गडाइ रैग्या, बसन्तकी बाली। ढुटो पिठो जे भयालै सबै निको लाग्दो, वर्ष दिनकी भेटघाट रहडपन जाग्दो। दिनकाइ दिन भेट भयालै चैत भेट्टै पड्ड्या, सुर्ताले परानी खान्या आँखा आउँस झड्ड्या। कोइ भेट्ट आयैन भण्या मनमै कुरा खड्ड्या, वर्षै वर्ष चैत मैना इसोइ पालो पड्ड्या। मन उदास जन बनायै न्याउली झुर्यापन, जन माण्या माइतकी सुर्ता आगो भुर्यापन। शोक चिन्ता केइ जन माण्या आँखो फुर्यापन, परभात्तै देलीका दैला कौवा बास्यापन। दादा भौवा पडौसीका भेट्ट आयापन, भट्कना जन माण्या कभै टाढा भयापन। आइझान्ना भेटघाट गद्दाइ बेला मौका हेरी, खाली दिगदार मात्रै होली आउन्या बाटो हेरी। भेटघाट भन्ना माया ठुलो नरौ दिदी बैना, नझडायै आँखा आउँस यै चैतका मैना, नझडायै आँखा आउँस यै चैतका मैना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। भेटघाट भन्ना माया ठुलो नरौ दिदी बैना शीर्षकको रचना थ्यो। रामकी बराइल बैतडीको जरमथलो, ऐंठपुर कञ्चनपुर बसान माल मौजौ, सात समुद्र पारी परदेश भूमिमी छन्। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली लेखिराख्दान देउडा साहित्य रतन केशव मडैजीलाई चैत्या भेटाउलोसँग सम्बन्धित यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। भोलबठे चैतको महिना सुरु भयो त चेली बैनीनलाई भेट्या भेटघाट अद्द्या सम्झना चिनोका रूपमी केन के नानो एक चिज लैएबर जान्या, कोसेली लैजान्या, नान सक्या अनुसार गच्छे अनुसारको केही नानो उपहार कोसेली लगै लैजान्या तमरो हमरो चलनै छ। त खास अरिबर यो दार्चुला बैतडीको चलन, निको चलनको सिको अद्दु पडन्छ, यो कुरा बेल्लै भण्थ्या, निको चलनको सिको अद्दु पडन्छ। त त्यो सिको अच्याल सबै अद्दान, सबै जिल्लामी फैलिरहेछ, यो निकी कुरडी लगै हो। आफ्नी दिदी बहिनीनलाई भेट्टैकीलाई, आफ्ना दिदी बहिनीनसँग भेटघाट अद्दैकीलाई, माया साटासाट अद्दैकीलाई यो खुबै निको मौसर लगै हो, मैना लगै, उदासी मैना हुनान, दिक्क लागन्छे, क्यारुँ कसोरुँ भन्नुहुन्छ त आफ्नो माइती घरबठे यदि कोही भेट्टैकीलाई आउँछ, आफ्नो पिठीको भाइ आउँछ अथवा घरका इजाबुवा आउनान भने पछाडि तै है और ठुलो खुसी के होइ सकन्छ चेलीबेटीकीलाई। तसै प्रसंगमी केही कुरडी अरला आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्तिया बिन्ती अनुरोध छ। रे चैत्या भेटाउलोको सबै दिदी बैनानलाई रे सबैलाई, खास अरिबर यो जो जो चलन मान्नान सबैलाई शुभकामना छ, भली कामना छ। निको नौलो जि लगै लैएबर जानान त दिदी बैनानले लगै त्यो लैएको चिजलाई स्वीकार अरिदिनु, माइतीले दिएको उपहार हो भणबर स्वीकार अरिदिनु रे माइती पक्षले लगै आफ्नी चेलीबेटी हो भणबर नान मनाइ मन ठुलो बनाइबर आफ्नो क्षमता अनुसारको केही चिज लैएबर जानु। यो पवित्र पर्वलाई, यो पवित्र चलनलाई पवित्रै राखिदिनैकीलाई सबैलाई बिन्ती अनुरोध लगै छ रे चैत्या भेटाउलोको शुभकामना लगै छ। चैत्या भेटाउलो शीर्षकमी डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको एक रचना लगै सुणाइहाल्लौ। भिटौलो चैतको मैना आयो घुमी घुमी, चेली बुहारी सम्झी रुन्नी आफ्नी जरमभूमि। धन्न भगवानका खेल लीला त अनकसा, दुःख सुख बेडिएका माछा पानी जसा। इजा उइँ छ बाबा उइँ छ भुँडी बास उइँ छ, चेलु काखा चेली पाखा क्या भगवान दुई छ। भगवान दुई छैन भन्या किलाइ हुनु इसो, बर्खा हुनु तातो तातो हिउन चिसो चिसो। चेलु जर्म्या खसी खान्या, चेली जर्म्या रुन्या, पक्षपाती प्रकृतिको यो बात नहुन्या।
चेलु खान्या घरै बसी बाबाको सम्पत्ति, चेलीले पराया घर होइबर दम्पति। चेलाले स्कुल पड्डु, चेली त घाँस काट्टी, चेलाकिलाइ ऐस आराम, चेली दरुवा फाड्डी। चेलु छ ठुल्ठुला क्याम्पस, चेली भान्सा घर, दैव त इसो छ भन्या मान्नु कैका भर। चेलाकिलाइ जाँ गयालै खुला छन् चार दिशा, चेली राखी कटघरामा मिलाइ बन्द शिक्षा। चेलाकिलाइ इजा बाबा अद्दा मया जाल, चेलीलाई डुबाउन लाडी अज्ञानकी ताल। चेलीले जानु छ लाडी परायाका घर, दिन पड्या रोज्याको दाइजो जसो भन्छ वर। साहुकार त दिन्ना लाडी गरिब काँ है दिन्ना, पकाइ खान्या भाँडा नाइथी पानी खान्या चिन्ना। माइतमाइ बस्याकी चेली धेक्या न सुण्याकी, कि धान्ने परायो घर लेख्या न पढ्याकी। चेलीबैनीका कुरा गर्या मुटु छिया छिया, कठै भगवानका चेलौ इसो लै कि दिया। हुक्का चिलिम प्रेमी साथी चेलीका बिलौना, डोटेली गीतमाइ लेख्दौ आउँसका खिलौना। बाबाज्यूका दरबार जन्म लिया मैले, दुई दिनको घामछाया मात्रै सुइना धेक्दौ ऐले। मेरी लाया हजारीका झोपझोप पाना घुत्ता, भमरा रिट्याका हुन्ना न्याउली कोइली झुत्ता। साथी संगी निक्का साथ गोठाली बन्जान्थ्यौँ, हाँसो ठट्टा आपसमाइ बाँडीचुँडी खान्थ्यौँ। बाबाज्यूको सेरी जिउलो अन्नको भकार, मेरो भाग नलाग्द्या भयो नै त कर्महार। इजा बाबा जरमभूमि साथीभाइ संगनी, इति माया कि लाग्दो हो सुम्राइकी रनमनी। हिरा चाइन्छ मोती चाइन्छ राजाका ब्याकीलाई, फलका रुख काट्या देश फल पाक्दा क्याकीलाई। चेलीका लामल्या दुःख झकुलीका पाटा, को बुझलो कठै लाडी माइतै फुट्या भाँटा। काज बार त्यार त्यौबार आउना आफ्नी बेला, सम्झना माइतीकै आउनो शिवरात्रीकी मेला। भिटाउलो चैतको मैना सोराइ लाग्दे इति, चैतको भिटाउलो मैना परम्परा रीति। पिठी भाइलो जैका हुन्ना आफ्ना दिदी बैनी, भेटन्ना चैतका मैना चेलबुहारी सपैनी। पकाइ ल्यौन्ना सेल माणा पुरी पकवान, इजा रे बाबाको ज्ञान कठै भगवान। रनमनी चैतुको मैना आइपुग्यो देलामाई, मेरो बुद्धि जहाजमा मै चेली नेलामाई। मेरी इजु माया भया म भेट्ट पठाया, मै त बाटो हेरिरौँलो पिपलीका छाया। जन बास्यै खोलीका न्याउला, जन बास्यै मुरेली, सम्झी सोची जिउ झुरन्छ मै अभागी चेली, सम्झी सोची जिउ झुरन्छ मै अभागी चेली। चैत्या भिटाउलो शीर्षकमी डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। दीपनगर चौराहा कञ्चनपुर अच्याल माल बसान, बिष्टपाली डोब बराइलगाडा बैतडीको जरमथलो। भौत भौत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रुबस रचना कोसेलीकीलाई। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइ माइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार। चैत्या भेटाउलो सुरु भयो भोलबठे। चैतको मैना उदासी मैना लगै भन्नाहन्। ठण्ड सकिन्छ, घाम चढन्छ, कामकी बेला आउँछे, त माइतीकी उसी लगै सोराइ लागन्छे, माया लागन्छे। उतैमी चैत्या भेटाउलो भेट्ट आउन्ना भणबर आसरो लागिरनाहन् चेली बैनीन। त त्यो आसरो पुरा अर्दिया। पोहोर साल लगै भेट्ट नपाएका हुन्ना कैयौँ दाइभाइ त पोहोर साल लगै जब लकडाउन भयो त तै पछाडि भेट्ट्या अवसर लगै जुरेन। कसैले त 5-6 गतेसम्म भेटघाट अर्यो हुनो हो, त बाँकी पछा भेट्ला भन्ने मान्सले चैतका महिना बन्द भयो, वैशाखको महिना बन्द भयो, असाढको महिना बन्द भयो, 3 महिना बन्द हुइया भेटघाटै बन्द भए, त त्यो कसर लगै बाँकी छ।
तसै प्रसंगका केही रचना सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको आइगयो चैतको मैना दिदीकी सम्झना शीर्षकमी लेखिराइछ। पुर्चुणी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। पेसाले शिक्षण पेसामी छन्। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनान्। काफल पाकी रानी वन चडीलाई भोक भयो, सप्पै भाइको सप्पै दिदी एकमुष्टै ढोक भयो। लागिग्यो सिरसिरे बतास चैत फागुनको, दिदी फूल फुलबाडी हौ हमरा आँगनको। लागिरैछ चैतको मैना काफल पाकली, माइती सम्झी दिदी तमलाई सौराडी लागली। दादा आउना भौवा आउना दिदी बैनी भेट्न, नाना छना हाँस खेल्याको सौराडी मेटन। चेली हुनु इसोइ रैछ पराईको जातपन, निकाइ हुन्ना भान्जा भान्जी सुकेरोइ गातपन। जन गर्या सम्झी सम्झी सुरता हमरी, समाल राख्या निको गरी घरबारी तमरी। क्याइ हुना छौ दिदी तम निसुरी इत्तिका, इजा छनाइ बाबा छनाइ भाइ छनाइ पिठीका। राजा सिन्या पलङकी खाट सैना सिरानी हो, जन सम्झ्या दिदी मेरा माइती बिरानी हो। उइ लाग्या उदासी मैना न्यावली बासन्छे, दिदी भेट्टु कब झाउँलो रहड लागन्छे। जन रोया मेरा दिदी भेटन आइझाउँला, बित्या दिनका सम्झिबर झलना लाइझाउँला। पानी नाइथी पानी मूल, फूल नाइथी फूलबाडी, आइझाउँला भेटन दिदी कामधन्दा सब छाडी। उइ फुल्या गुराउँसी फूल, उइ बास्याका न्याउला, इजा बाको आशीर्वाद सम्झना लै ल्याउँला। रानो मरी काँ गया हो, मौरी एक्लै डुल्लो, हात समाई हिँडायाको मुइ कसेरी भुल्लो। भर नाइथी भरौसा नाइथी डाँडीका बतास, जन बासै पातलकी न्याउली झिक हुनु उदास। हिउँचुली हिउँ सुक्न लाग्यो, पानी नाइथी कुवा, बाटो हेरी बसिरन्ना बुढा इजा बुवा। आउना झाना खानै रौला सिकुरीका पानी, डिटपट डिन भिट हुनिन क्यारो मया मानी। 500 पानसकी बत्ती बल्याकी झलमली, कैधेकी मेटुला दिदी लाग्याकी झलमली। घाँस काटना हात काटियो गोठकी गाईकीलाई, सम्झन्छौ कि दिदी तमलाई दुखी यै भाइकीलाई, सम्झन्छौ कि दिदी तमलाई दुखी यै भाइकीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना, पुर्चुणी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको रचना छ चैतको भिटाउलो शीर्षकमी, परदेश भूमिमी छन् बेङ्गलोर भारत। भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुरको जरमथलो र अच्यालको बसाइ दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पितरकुडी। फागुन गयो चैत आयो भिटाउलाको मैना, माइती आउन्या बाटो हेद्दिन पराई घर बैना। रंगिली सुदूरकी भूमि संस्कृतिकी धनी, भिट्ट्या चलन चलायाको दिदीबहिनी अफनी। सिको गद्दु निको नाइब भाइर संसारको, खान्या कुरा लैझाइ झानु सक्या अन्सारको। माइतीको आँगन प्यारो दूरै रया पनि, इजुका हातको गाँस जसोइ भया पनि। उदासी चैतको मैना गौँबाली पाकली, माइती सम्झी चेली बैनी सौराडी लागली। नयाँ रोटो माइती घर नयाँ अनाजको, एक रोटो चेलीका भाग भिटौला काजको। दाइभाइले दिदीबहिनी भेट्टु रिवाज पुर्खाको, संस्कृति जगेर्ना गद्दु समाज गर्खाको। ऐस्यालु किर्मडा पाक्दा काफल पाक्दा वन, न्याउली चडी गीत गाउने भाका मिलाइकन। सेलपुरी खिरखाजा माणा हरिया उमा गाउँका, चेलीकी पठाउने इजु भिटौलाका मौका। भिट्ट झान्ना दिदी बैनी जैका दाजुभाइ छन्, सुख कति पाउने रैछन्, दुःख कति पाइछन्। रैबार सोधन्ने इजु चेलीका घरका, गोठ पाण निका छन् कि भितर भरका। घरमा सल्लाह गरी मिलाइबर साइत, चेलीबैनी बोलाउनु निको काजबारकी माइत। दुई थरीको साइनो जोड्डी चेलीका जातले, केइ जस जिब्याले पाउनी, केइ जस हातले। जान्या चेली पराई घर मुन्डो झुकाउनी छन्, नाउरलो बाबाको भणी दुःख लुकाउनी छन्, नाउरलो बाबाको भणी दुःख लुकाउनी छन्। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको रचना थ्यो। तिलचौड कञ्चनपुर अच्याल माल मौजौ बसाहन रे जरमथलो लगै चडेपानी बैतडीको पितरकुडी, कामको सिलसिलामी बेङ्गलोर भारतमी छन्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीलाई यो रुबस रचना कोसेलीकीलाई। चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। हुक्का चिलिमलाई तम लगै आफ्ना रचना कोसेली पठाइ सकन्छ। हुलाकबठे पठाउनु छ भने यो कार्यक्रम तमले जसै रेडियोबठे सुन्नारया भए लगै कार्यक्रम रेडियो महाकालीमी तयार हुन्या भया हुनाले तमरो रचना रेडियो महाकाली, भीमदत्त नगर 18, कटान कञ्चनपुरका ठेगानामी पठाइदिया। बाँकी सुन्नैकीलाई त रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। फेसबुक चलाउँछ अथवा जिमेल चलाउँछ, नेटवर्कका पहुँचमी छ भने पिछाडि त्यो माध्यम सबै उत्तम छ। ऐल हुलाकबठे पठाए लगै हुन्छ, मन्ना ढिला पुगन्छे, ब्यालोरबर पुगन्छे, हातोहात दिदियो भने पिछाडि कोही आउने जाने मान्स भएले हमरा हातसम्म रचना पुग्दु पड्यो, हम लाखौँ मित्रसम्म तमरो रचना पुर्याउँला। चैत्या भेटाउलोसँग सम्बन्धित रचना कोसेली आज सुणाउनार्यौ। वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको एक रचना छ। अजयमेरु 6 न्यौली डडेलधुराको घर, सुर्नया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो। भिटाउलो त्यार इजुको प्यार सबैले चाख्दो हो शीर्षकको एक रचना छ। गौँबाली झुल्या गुराउँसी फुल्या रमाइलो छाइगयो, कोयली बास्या हिमाल हाँस्या बसन्त आइगयो। बचपन निको नहुन्या फिको इजुको साथ हो, खटाली न्यारी मखीलाई प्यारी जन्म्याकी थात हो। कोइराली वन याद आउँछे झन उन दिन घुम्याकी, वन रे बेत गडा रे खेत बचपन रम्याकी। काजबार मेला सम्झ्याको बेला भिजन्छे सिरानी, जनम्या थली भेट कैल होली आज भइगई बिरानी। छोरीको जात पराईको साथ सबैले जानुइ हो, भाग्यको लेखी सुख रे दुःख सबैले खानुइ हो। संस्कृति हाम्री छ इति राम्री चलन पहिलाको, भेटौलो आयो सम्झना लायो इजु रे भाइलुको। सुर्नया छाल ओ माया जाल कसेरी तरु भई, हरियो वन भ्यो उदासी मन भ्यो सौराइकी मरु भई। बचपनका दिन याद औना छन कलेजी खाइरन्छ, इजुका साथ जरम्या थात सम्झना आइरन्छ। यिन मैना रंगी साथी रे संगी सँगसँगै हुना थ्या, बिसर्या जन कोइराली वन ऐस्यालु खाना थ्या। मखीलाई ल्यास इजुको गाँस मेरो लै भागको, ओ मेरी इजु ददा रे भाउजू सम्झना लाखको।
हाँसो रे खुसी काखमा बसी उन दिन बाइगया, बटाइ छ डिठ होइजाली भिट भेटन आइगया। हृदय हाँस्यो कोयली बास्यो पारीका रैनामा, सौराडी लागि कका रे काखी उदासी मैनामा। दुई दिनका पाहुना वर्षमा आउना झलना लाइदेउला, इजुको गाँस ज्याभ्यालै खास खुसीले खाइदेउला। सुदूर न्यारोइ लागन्छ प्यारोइ पवित्र भूमि यो, पराइकी भैग्या उन दिन गैग्या ज्या जति घुमियो। मौरीका भेष जनम्या देश मुइ आब डुलाउली, धुलमाटी खेली माइतीकी देली कसेरी भुलाउली। भिटौलो त्यार इजुको प्यार सबैले चाख्दु हो, चेलीको काम बबाको नाम सबैले राख्दु हो। चेलीको काम बबाको नाम सबैले राख्दु हो। भिटाउलो त्यार इजुको प्यार सबैले चाख्दो हो शीर्षकको वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको रचना थ्यो। खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीलाई। देउडा साहित्य रतन बसन्त राज जोशी प्रकाशजीको रचना छ। रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरामी अच्याल बसाहन, चैत्या भिटाउलो शीर्षकमी छ। माल जाउँ कि पहाड जाउँ, लेक जाउँ कि औल, दाल भात भट्टानी खाउँ कि खिचडी रे जाउलो। गुड खाउँ कि मिसिरी खाउँ कि चिनी खाउँ कि साडी, निम्वा खाउँ कि कलोइ कालोइ, भोटी खाउँ कि बाडी। खेत जाउँ कि फागला जाउँ, बाहिर जाउँ कि भित्र, झोला हाली लट्ठी समाई भेट्ट जाउँ कि मित्र। सेल जाउँ कि छाया लिन, घाम जाउँ कि पडी, सुइसुइ मैना रानी खेल्ल रुख जाउँ कि चडी। बैरा गाउन वन जाउँ कि कान औँला हाली, उडी जाउँ कि बादल साथ खोज्ज मनको माली। जुन हेरी जुनकिडी साथ घुमी आउँ कि देश, फुलको रस चाख्द जाउँ कि पुतलीका भेष। चुइकिडी खोजन जाउँ कि चिर्किट्याका लेक, बसेर बैराग लाउँ कि झ्याउकिडीका ठेक। रात काटुँ कि तारा हेरी घडी हेरी दिन, बयली खेलन्या मन बनाइदेऊ कि हिन। पालुरीमा बिलाइदेऊ कि पातसित उडुँ कि, कुहुँ कुहुँ सुणिरौँ कि बाँसुली गुणुँ कि। न्याउली भन्छ न्याहु न्याहु, कुइयो भन्छ भोकोइ, बहरा मैनाकी बात जति अर्यो थोकै। क्याकी भन्छे काली चडी, काफल पाक्यो चाँडो, दिल बुझाउन्या मन भित्तरी हुन लाग्यो असाणो। उदासी चैतको मैना ऋतु बगत हो, चेली छ पराया घर भेट्टु तब त हो। बाह्रै मैना छयै ऋतु वसन्तका बस, प्रकृतिका सँग बसी मन बदल्लो रस। सृष्टिका रचनाभित्र प्रकृतिका सँग मनुष्य फेर्याको फेर्यै तनमनकी ढङ्ग। जसो हुन्छ प्रकृतिमा उसोइ हुन्छ मन, मनै हो चलाउन्या शासन, मन्तरी हो तन। चलाउन्या चञ्चल भयो, चल्या भयो ढिलो, तालमेल नमिल्यो भन्या पुर्जा हुन्छ झिलो। त्यै पुर्जा मान्सका मन वसन्तकी बेला, उदासी नाउँ राखिबर पडिजान्छ फेला। मन उसोइ मगज उसोइ बेला बगतले, सम्झेर सान्त्वना लिनु सारी जगतले। सान्त्वना हो सुदूरमा चैतको भिटाउलो, चेली बैनी भिट्टु भन्नु उड्ड्या मन रिटाउलो। क्या रामणी संस्कृति हाम्री विज्ञान है आगा, 8-5मी गुडगुडरी जगा हुक्का जगा।
उइ मैना उदासी चैत, उइ परायो घर, मनमा माइतकी सोराइ तन अर्खाका भर। नौलो टुसो नौलो हावा चैत के छ के छ, चेली बैनी भौतै सोच्ची मेरा माइत जे छ। तबै हो भिटाउलो चैत चेली बैनीका घर, जानु हो सुख दुःख साट सुणाउनु खबर। बसी जानु बिसी जानु झुनमुन्या लैजानु, नअरी अडबड बर्ता एक रात रैजानु। घुर्र घ्यार्र मोटर चढी फर्किया हुनैन, धनकी लाया लै सिणी मन थिर रनैन। धनको महत्व होइन सवाल मनको, उसो त एकोलै हुन्छ बाघराजा वनको। चैतका उदासी मैना भिटाउलाकी कथा, भिटी हाल्लु सक्यासम्म अमर हुन्छ नाता, भिटी हाल्लु सक्यासम्म अमर हुन्छ नाता। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो चैत्या भिटाउलो शीर्षकमी। परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा बसान अच्याल, रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीलाई। चैत्या भिटाउलो एक पवित्र पर्व हो। यैमी केही लगै न स्वार्थ छ, न केही छ, न केही छ। आफ्ना चेली बेटीनलाई, आफ्ना दिदी बहिनीनलाई घर गइसके पछाडि उनलाई सोराइ लागन्छे, आफ्ना माइत्या ठाउँकी, जर्म्या ठाउँकी, इजा बाबाकी, पिठीका भाइ बैनाकी माया लागन्छे, सोराइ लागन्छे। त्यो सोराइ मेटाउनैकीलाई, त्यो माया और गाढा बनाउनैकीलाई चेली बहिनीनलाई भेट्टु। सर्र गयो, आफ्ना हात मोटरसाइकल छनैछ भण्यो, खुर्र कुदायो, फर्किबर आउनु है लगै। अहिले थोक्काइ बेर पैल्ली बसन्तराज जोशीजीका रचनामी लगै त्यो शब्द आखर आइरैथ्यो। नअरी अडबड बर्ता एक रात रैजानु, बसी जानु, बिसी जानु, झुनमुन्या लैजानु। इजुका हातले पकाएको खुबै प्यारो लागन्छ। तितोइ पानी मिठो हुन्छ इजुकी बाउलीको भन्ने गीत लगै सुण्या हुना हो। त तितोइ पानी लै मिठो लागन्छ भने पछाडि झुनमुन्या, माणो, सेल, बटको, पुरी जि लगै पकाइदिएले उसोइ लगै मिठो हुन्छ। त उतैमी इजुका हातको कति मिठो होलो। एक रात भाइले अथवा माइतबठे भेट्टाइ गएका मान्सले एक रात बासो बस्दिएले कति खुसी हुन्ने चेलीबेटिन, त्यो तैको केही सीमा लगै आथेन। तबैकीलाई एक रात बसा अवश्य रैदिया। भोल 8:05मी भेट्ला। चैत्या भेटाउलोको आजि भली कामना छ। नमस्कार।